Namaste and a very good evening, people. Yes, it's Wednesday evening. That means it's time for your own show, The Opening Page, where we try to open up the page of a favorite celebrity's personal and professional life. Yes, of course, Wednesday भन्नासाथ तपाईँले नेपाली फिल्म फ्र्याटर्निटीका व्यक्तित्वहरूको चाहिँ इन्टरभ्यू हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र if you follow our Facebook page, official Facebook page of Radio Kantipur, then you know it very well आज हामीसँग को हुनुहुन्छ भनेर। Yes, of course, is very talented. तपाईँ थिएटर एक्टिङ, तपाईँ थिएटरमा गएर हेर्नुहुन्छ, प्ले हेर्नुहुन्छ भनेदेखि अवश्य पनि तपाईँले उहाँलाई चिन्नुहुन्छ। टिभी हेर्नुहुन्छ भने पनि उहाँलाई मजासँग चिन्नुहुन्छ। धेरै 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 वर्षदेखि यो कलाकारितामा चाहिँ उहाँ बिजी हुनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। He is none other than Daman Rupakheti.
हास्य कलाकार दमन रुपाखेती कलाकारिता क्षेत्रमा दर्शक श्रोताको लागि चिनाइरहनुपर्ने नाम पक्कै पनि होइन। चर्चित हास्य सिरियल जिरे खुर्सानीमा सहकार्य गरेसँगै पछि मेरी बासै झ्याइकुटी झ्याइ निर्देशन गरिसकेका दमन रुपाखेती देश विदेशमा समेत उत्तिकै रुचाइएका हास्य कलाकारहरूमध्ये एक पर्दछन्। दिनेश डीसीको निर्देशनमा बनेको हास्य कार्यक्रम ट्वाक्क टुक्कमा अनि मदनदास श्रेष्ठको निर्देशनमा धेरै नाटकमा समेत उनले अभिनय गरिसकेका छन् भने बाल कलाकारको रूपमा उनले आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। अब यसै वर्षको अन्त्यसम्म आफ्नै निर्देशनमा एउटा नेपाली चलचित्र बनाउने तयारीका साथ अघि बढेका कलाकार दमन रुपाखेती आज हामीसँग रहनेछन् कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा कलाकार दमन रुपाखेती।
Alright, हामीसँग हुनुहुन्छ very talented actor Daman Rupakheti र कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद र यो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरू श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ हामी कलाकार भनेर चिनौँ कि हास्य कलाकार भनेर?
अनि कलाकार, हास्य कलाकार भनेको त्यो कलाकारको अर्को पाटो होइन।
कलाकार
कलाकार भनेको चाहिँ नि सबै कुरा पर्छ त्यसमा, भर्सटाइल गर्न सक्नेलाई कलाकार भन्छ।
जे पनि गर्न सक्ने
र हास्य कलाकार भने हास्य क्षेत्र, त्यो तपाईँको रस नवरसभित्रमा एउटा रस मात्र पऱ्यो कि त्यस्तो
विधा, जनर। हो, तपाईँलाई चाहिँ अब हास्य कलाकार भने पनि केही फरक पर्दैन भन्ने त्यस्तो लाग्छ कि तपाईँलाई?
होइन। मलाई त त्यो यस्तो छ, म चिनिएको हास्य कलाकारबाट हो होइन, तर कलाकार चाहिँ नि त्यो सबै चिज गर्न सक्ने भएर कलाकार हुन्छ। हास्य कलाकारिताबाट चाहिँ नि यो धेरै मलामी जम्मा गर्न सक्ने हिसाबले हास्य कलाकार क्षेत्रमा त्यो हास्य कलाकार भन्दा खुसी लाग्छ।
र हास्य, हजुर, जे भन्दा पनि खुसी लाग्छ, तर चिनिनु पर्यो होइन?
तर मलाई जे भन्दा नि खुसी लाग्छ फेरि, अनि मलामी जम्मा गर्न सक्नु पऱ्यो।
ओ, एक्ज्याक्टली।
हजुर,
अर्को कुरा चाहिँ अब तपाईँलाई कलाकारिता, अब एक्टर भनेको मनपर्छ भन्दाखेरि त अब तपाईँ सबै विधामा चाहिँ तपाईँ एक्टिङ गर्न मनपर्छ होला सायद, पक्कै पनि। सो
म फाटाफुट्टा गीत पनि गाउँछु होइन, डिरेक्सन पनि गर्छु, अनि जस एडिटिङ यो टेक्निकल बाहेक अरू सबै चिज गर्छु।
हो, सिरियस रोलमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ?
त्यो सिरियसमा त एकदम मान्छे रुवाउनमा त धेरै इन्ट्रेस्टेड। म सुरुमा एउटा मैले रमेश बुढाथोकी दाईको एउटा सिरियल गरेको थिएँ, त्यो तपाईँको प्रतिद्वन्द्वी भन्ने। त्यसमा मैले 5 मिनटको डायलग गणेश सुप्रेती दाईसँग थियो, मैले मान्छे रुवाएको थिएँ त्यो बेला। त्यही 4वटा क्यामेराले खिचेको थिएँ, एकैताल सरलै बोल्नुपर्ने कि, तर त्यो बोल्दा बोल्दै भक्कानो फुटेर आउँछ कि, त्यो फेरि एकदम इजी लाग्ने मलाई सिरियस रोल गर्नलाई।
हजुर।
तर हाम्रो कमेडी हँसाउनु चाहिँ गाह्रो हुन्छ।
हो, सबैले भन्ने कुरा पनि यही हो, रुवाउन एकदमै सजिलो हुन्छ तर हँसाउन चाहिँ एकदमै गाह्रो हुन्छ। यो चाहिँ अलिकति क्रिएटिभ काम हो पनि भन्छन्। त्यो कुरामा तपाईँ
एकदम सहमत, एकदम सहमत।
अग्री गर्नु, सहमत गर्नु?
यो कि एकदम गाह्रो चिज हो, यो रिसर्च गर्नुपर्छ।
किनभने रिसर्च गर्नुहुन्छ तर धेरै एक्सपिरियन्स भएको कारणले गर्दाखेरि एकदम मेरो बायाँ हातको काम हो भन्ने खालको कहिले फिल हुन्छ?
त्यो हुँदैन हुँदैन, त्यो भएपछि त सिद्धि गयो नि। अनि सबैले सबैलाई मन पराउँछ भन्ने पनि छैन होइन, मन नपराउने साथीहरू पनि हुनुहुन्छ।
हजुर।
तर कसो भने त्यो कमेडीमा चाहिँ नि अलिकति रिसर्च गरेर पत्रिका हेर्नु पऱ्यो, नेताजीहरूले के के बोल्नुहुन्छ त्यो याद गर्नु पऱ्यो, देशकाल परिस्थिति कुन मोडमा गइरहेको छ, कुन स्पिडमा दौडिरहेको छ, त्यो स्पिडको त्यो ऊ पनि हेर्नु पऱ्यो कि पोइन्ट पोइन्ट हेर्नुपर्छ, नत्र सकिँदैन। त्यो इजिली लियो भने त सिद्धि गयो नि, इजिली यता चुटाइ भेटिन्छ।
तपाईँलाई सबैभन्दा कमेडी चाहिँ कुन विधामा गरेको मनपर्छ? पोलिटिकल?
पोलिटिकल भन्दा पनि सामाजिकमा गर्दा धेरै राम्रो, रियालिटी आउँछ सामाजिकमा। जस्तो सामाजिक परिवेशमा गर्दाखेरि पोलिटिकल भनेको क्षणिक हो, बर्खाको भेल हो होइन। जस्तो कुनै पप गीतहरू आउँछ, कुनै गाना एकदम भयङ्कर आउँछ नि, एकदम यो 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 भनेर एकदम हिट हुने गाना आउँछ, भयङ्कर हिट हुन्छ। त्यसको एक वर्षपछि हेर्नुहोस् त्यो गीत पत्ता साफ हुन्छ। यो पोलिटिकलमा भन्दा पनि सामाजिक परिवेशमा गरे, जस्तो मैले एकदम गम्भीर भएर तपाईँको जिरे खुर्सानी गरिरहेको बेलामा मलाई एकदम तनाव भयो, एउटा सिरियल ल्याउँछु ल्याउँछु भनेर मैले मेरी भाषा ल्याएँ, त्यो आजसम्म अमर छ र आजभन्दा 10 वर्षसम्म नि मेरी भाषा अमर हुन्छ। चाहे त्यो मैले छोडौँ, धर्मेश्वर सीतारामले गर्यो, त्यसपछि उनीहरूले नि अब अहिले बन्द भइरहेछ, त्यो होला नहोला, तर त्यो जुन बजारमा आएको युट्युब मार्फत आएको छ त्यो अझ अमर हुन्छ। त्यो भने सधैँ बाँचिरहने चिज हो कि। जस्तो हाम्रो अमर दाईहरूको गीत, नारायण गोपाल दाईहरूको गीत जस्तो अमर हुने चिज हो। सामाजिक भने रियालिटी कुरा, तपाईँको रियालिटी कुराहरूलाई कमेडी बेसमा बनाएपछि त्यो सधैँ बाँचिरहन्छ।
अत्याधिक मात्रामा चाहिँ दर्शक समेट्न सकेको बाँचिरहन्छ। एक्ज्याक्टली। र तपाईँलाई चाहिँ अब अहिले एकदमै अत्याधिक मात्रामा तपाईँ पपुलर हुनुहुन्छ। हामी पब्लिक माझ गएका थियौँ। We do have a surprise for you. उहाँहरूले केही भन्नुभएको छ, त्यो सुन पहिला।
ल हस्,
Public view.
मेरो च्याङ्स। उहाँको पहिला सुरुमा चाहिँ मेरी बासै थियो, अहिले चाहिँ झ्याइकुटी, अहिले चाहिँ जस्ट थाहा भएन। ठिकै लाग्छ एक्टिङहरू, यसो कमेडी हुन्छ। अहिले चाहिँ उहाँ थाहा भएन उहाँले के गर्नु भएको छ। फेरि नयाँ नयाँ यस्तै खालको सिरियलहरू चाहिँ बनाउँदै जानुहोस्, राम्रो लाग्छ।
मेरो केशव श्रेष्ठ। उहाँको सिरियल पनि हेर्छु, प्लस गीतहरू पनि गाउनुहुन्छ, रमाइलो छ मान्छे। मुख हेर्दै इन्जोय हुन्छ उसको, त्यही अब मुख बिगारेर क्यारिकेचर गर्नुहुन्छ, त्यही मनपर्छ। अब कुन भन्ने सबै थोक राम्रै छ। त्यही झ्यानुकुटी भयो, अनि त्यो गीत पनि दुई तिनवटा टाइम टाइममा गाउनुहुन्छ। त्यो चाहिँ अब अहिले चाहिँ बिर्सेछु मैले त्यो गीत। पहिला अर्को हाम्रो जितु नेपालसँग उहाँको साथी रहेछ, मिल्ने पार्टनरै हुनुहुन्थ्यो, अहिले छुट्नुभयो। जे होस् उहाँको दुईजनाको जोडी चाहिँ धेरै मिल्छ, राम्रो छ।
Alright, welcome back. यदि तपाईँले भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड एक्टर दमन रूपाखेती। दमन रूपाखेतीको जीवनका पानाहरू चाहिँ पल्टाइरहेका छौँ। अवश्य पनि तपाईँले चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ होला। हामी 6:30 बजीसम्म रहनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
हस्, thank you हजुर।
ब्रेक अगाडि चाहिँ हामीले पब्लिक भ्यू लिएका थियौँ, पब्लिकको माझमा गएर।
हजुर,
सो के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, सबै मैले पब्लिकहरू अडियन्स भनेको देउता हो, उहाँहरूले आफ्नो आफ्नो विचार व्यक्त गर्नुभएको छ। उहाँहरूको सल्लाह सुझाव अनुसार क्यारिकेचर गरेको कसैलाई मनपर्छ भनेर भन्नुभयो, कसैले चाहिँ नि मुख बिगारेको मनपर्छ भन्नुभयो।
मुख बिगारेको।
त्यो क्यारिकेचर गर्दाखेरि नै मुख बिग्रिन्छ कि। जस्तो हामीले अब नेताजीको क्यारिकेचर गर्दाखेरि भलै अब जस्तो शेरबहादुर देउवाको गर्नु पऱ्यो, ए बाबा भन्दाखेरि यो शेरबहादुर दाईको जस्तो त यो च्यात्नु पऱ्यो, अनि मुख डेफिनेटली बिग्रिन्छ। यसरी हात यसरी लडेर नाकमाथि राख्नुपर्छ, राष्ट्र राष्ट्र लाग्यो त अलिकति गाचाकुचुक्कै हुन्छ। त्यो नै उहाँलाई मनपर्दो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरू जस्तो अरू अडियन्सलाई पनि धेरै धेरै धन्यवाद। र लेटेस्ट अहिले हाकाहाकी चलिरहेको छ, अब यो बिचमा अलिकति ब्रेक भएको छ होइन, यो चाहिँ नि अलिकति आर्थिक एजेन्सी र टेलिभिजनको उसले गर्दाखेरि हाकाहाकी भन्ने सिरियल चाहिँ नि उहाँले हेर्नुभएको रहन्छ। उहाँलाई के भन्छु भने अब तुरुन्तै हाम्रो त्यो रिपिट हुँदैछ हाकाहाकी चाहिँ नि नवीकरण भने जस्तो नवीकरण भएर आउँदैछ, त्यो चाहिँ हेरिदिनुहोस्। त्यसमा चाहिँ मैले एउटा थेगो बोलेको छु कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन्, यो रियालिटीको हेर्नु, कि हेरेकाले हेर्छन् कि हेर्न नपाएकाले हेर्छन्।
हजुर।
अब तपाईँ सुनिरहनु भएको छ नि, कि सुनेकाले सुन्छन् कि सुन्न नपाएकाले सुन्छन्, कि बोलेकाले बोल्छन् कि बोल्न नपाएकाले बोल्छन्, हेर्नुहोस्। अनि एउटा यो चाहिँ सबै सर्वाधिक मन पराइरहनु भएको छ कि गाउँतिर बढी हिट छ यो, सहर बजारमा भन्दा पनि, किनभने ग्रामीण परिवेशमा बनाएको सिरियल भएर गाउँतिर हिट छ। अनि अर्को एउटा थेगो मैले प्रयोग गरेको छु यसमा, जस्तो तपाईँलाई मैले हेरेँ मलाई त अचम्म लाग्छ, तपाईँलाई देखेर मलाई त अचम्म लाग्छ, तपाईँलाई अचम्म लाग्दैन भन्ने छ कि। अनि यो नेपालको राजनीति देखेर मलाई अचम्म लाग्छ, तपाईँहरूलाई अचम्म लाग्दैन भन्ने, त्यो जहाँ पनि मिल्ने थेगो छ कि।
हो। अनि यो थेगोहरू तपाईँले कसैले भनेको सुनेर तपाईँले लिएर आउनुहुन्छ कि?
अनि यो चाहिँ नि यो मेरो पहिलो थेगो चाहिँ नि कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन् चाहिँ नि तपाईँको यो यता हाम्रो रामेछापभन्दा यतापट्टि जाँदाखेरि तपाईँको यो दोलालघाट हुँदै उता जाँदाखेरि एउटा ठाउँमा हामी होटेलमा बसेका थियौँ कि खाना खाँदाखेरि, त्यहाँबाट ओहो दमन भाइ के छ, कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन्, खाने होइन त अब भने मलाई सम्झ्यो ठ्याक्क रियालिटी यो गाउँघरमा हुने।
ल त्यसलाई ल्याएर चाहिँ नि अब हाल्छु भनेर मैले सोचिरहेको थिएँ, ठ्याक्कै हाकाकी भन्ने सिरियलमा हालेको थिएँ त्यो चाहिँ।
अहिले चाहिँ पपुलर भइरहेछ।
हजुर हजुर, त्यो त पपुलर भएको छ।
कार्यक्रममा चाहिँ अब तपाईँले अघि नै अफेयरमा भन्नुभएको थियो, मैले सोधेको पनि थिएँ कि नेपाली चलचित्रमा तपाईँ अलिकति देखिनुहुन्न अहिले। 63 सालदेखि चाहिँ तपाईँले चाहिँ बन्द गर्नुभयो खेल्नको लागि भनेर, अब बनाउँछु भनेर चाहिँ भन्नुभएको थियो होइन?
हो हजुर हजुर।
अब के छ तपाईँको प्लान्स?
अब यो मङ्सिर अथवा पुसदेखि हामी अलिकति प्लानिङमा छौँ, अलिकति वर्कआउट नगरिकन फिल्म बनाउनु हुँदैन। जस्तो दिपकजीहरूले बनाइरहनु भएको छ होइन, उहाँको छक्का पञ्चा 24 घन्टेदेखि रिलिज छ, त्यो पनि सबैले हेर्न जाउँ, उहाँलाई पनि म भन्छु। र यो कुरो चाहिँ नि हाम्रो हाँस्य कलाकारले बनाएको फिल्म अब मार्केट लिन थाल्यो, किनभने पहिला पहिला बडी स्ट्रक्चर आयो, भयङ्कर चाहिँ नि हिरो हुनुपर्ने, अग्लो हुनुपर्ने, हिरोइन पनि स्लिम भएर चिटिक्क परेको एकदम क्युट हुनुपर्ने, त्यो जमाना रहेन। अब तपाईँको सानो होचो मान्छे पनि हिरो हुन्छ, तपाईँको अग्लो बाँस जस्तो मान्छे अग्लो पनि हिरो हुन्छ, मान्छे कथाले हिरो बनाइदिने हो कि। यो कुरो चाहिँ नि हाँस्य कलाकार समूहले बनाएको फिल्मबाट खुलस्त देखिसकिएको छ। त्यसलाई दमन रूपाखेतीले चाहिँ नि अब एउटा फिल्म बनाउँछ, मेरो सपना हो यो फिल्म बनाएर। म चाहिँ पहिला पहिला गोविन्दाको फिल्म हेर्थेँ कि, त्यो गोविन्दाको फिल्ममा गोविन्दा खास हिरो होइन नि त, हेर्दाखेरि कस्तो अलिकति मोटे मोटे भ्यात्त परेको होइन त, डान्स त्यस्तै छ, सबै चिज छ, कमेडी छ कि मान्छेले हेरुन्जेल त्यो 2.5 घन्टा हलमा बस्दाखेरि आनन्द हुनु पऱ्यो कि। तपाईँको पिसाब लाए पनि त्यो रोकेर सला फिल्म सकेपछि मात्र जानुपर्छ हेर्नलाई भन्ने हुनु पऱ्यो कि। त्यो खालको फिल्म बनाउने मेरो योजना छ र यो 73 सालमा मैले 100% सुरु गर्छु फिल्म चाहिँ नि।
स्क्रिप्टिङमा काम गरिसक्नु भएको छ?
स्क्रिप्टिङमा मैले सल्लाह गरेको छु, अलिकति मैले चाहिँ आफ्नो तालु हुनाले म पनि एउटा हिरो हुन्छु त्यसमा, तालु भएका मान्छेहरूले चाहिँ नि केटीहरूले मन पराउँदैनन् रे क्या।
ए
अनि किन मन पराउँदैन? वास्तवमा तालुले मन पराउने होइन, मनलाई मन पराउनु पर्यो, अनुहारलाई मन पराउने होइन, मन हुनु पर्यो, मन सफा हुनु पर्यो।
तपाईँले तालु भन्दाखेरि मैले के सोचिरहेको भने अब रोप्छु अनि त्यसपछि खेलाउन भन्ने भन्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ।
होइन रोपेर त्यो अननेचुरल काम गर्नै हुन्न, नेचुरलमा जानुपर्छ। हेर्नुहोस् तपाईँको विदेशतिर अमेरिकातिर तालुवालालाई कस्तो प्राथमिकता दिन्छन् हेर्नुहोस्।
हो।
जस्तो मैले सुनेअनुसार एम्बेसीतिर नि भिसा दिनेहरूले नि काउन्सिलरहरूले यसो हेर्दाखेरि तालु हो भने ओहो यो पनि मेरै मान्छे रहेछ भनेर भिसा दिन्छ अरे भन्ने पनि सुनेको छु, कतिसम्म सत्य आएन त्यो छ।
र यो कलाकारिताको कुरा गरौँ फेरि पनि एकपटक होइन, धेरै अब सिरियस रोल तपाईँ मुभिजमा हेर्ने हो भनेदेखि र अरू क्षेत्रमा हेर्ने हो भनेदेखि अलिकति कोल्ड वार धेरै नै चलिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
र अहिलेको परिप्रेक्ष्यमा एउटा कमेडी समूह छ नि अहिले, जुन कमेडी कलाकारको कुरा गर्नुपर्दा हास्य कलाकारहरू यति एकजुट युनिटी छ, त्यसमा धेरै सिख मिल्छ।
हजुर हजुर
तपाईँले पत्र पत्रिका पनि सुन्नुभएको हेर्नुभएको छ होला होइन, धेरैले चाहिँ प्रशंसा पनि गर्छन्, त्यो कुरामा के भन्नुहुन्छ?
हजुर।
किन चाहिँ यस्तो युनिटी चाहिँ धेरै नै अहिले एकदमै रहेको छ?
होइन होइन, युनिटी बिग्रेको थियो, अहिले लेटेस्ट यो वर्ष मिल्यो, यो अघिल्लो वर्ष खत्तम थियो युनिटी। तँभन्दा म के के भन्छ, अहिले पनि दुई तिनजना कलाकार हाँस्य कलाकारमा कसैमा डिप्रेसन आएको छ, नाम भन्नु मिल्दैन होइन, कसैमा चाहिँ नि मै हुँ भन्ने घमण्ड छ केही कलाकारहरूमा, हाँस्य कलाकार समूहमा।
हजुर।
तर बढी तपाईँको 90% हाँस्य कलाकार चाहिँ नि एकता भएको छ।
हो।
त्यो एकता किन भयो भनेदेखि हाम्रो नेपालमा धेरै पार्टी फुट्यो, धेरै खत्तम भयो कि, तपाईँको राजनीति अस्थिरता भयो, किनभने सबै मै हुँ भन्ने भयो कि, त्यो मै हुँ भन्न भएन। अब हामी हाँस्य कलाकार पनि पार्टी फुटे जस्तो जोडी फुट्ने दुनियाँ फुट्ने भयो भने त नराम्रो हुन्छ, हामी एक हुनुपर्छ भनेर दिपराज गिरीदेखि लिएर म अनि जितुजी, शिवरी पौडेल, किरण केसी, हाम्रो मनोज आचार्य, मनोज गजुरेल, राजा राजेन्द्र आदि इत्यादि कलाकारदेखि लिएर हामी बसेर सल्लाह गरेर ल हामी एक हुनुपर्छ भनेर गाई यात्रा पनि हामीले एकै ठाउँ मात्र गऱ्यौँ। त्यो भनेको नेताहरूलाई हामीले च्यालेन्ज दिएको, तपाईँहरू मिल्नुहोस्, अगाडि जानुहोस्, अनि राजनीति स्थिरता हुन्छ। त्यही भएर हामी हाँस्य कलाकारहरूको काम चाहिँ नि तिनीहरूलाई उजागर गर्ने कि, तिनीहरूको विकृति विरुद्धको आवाजलाई उजागर गरेर उनीहरूलाई सद्बुद्धि ल्याउने प्रयास गर्ने हो हामीले चाहिँ।
त्यो चाहिँ इनिसिएसन हो एउटा सानो।
हजुर, त्यही भएर एकता भएको।
हजुर। र अब भनेपछि तपाईँ आफ्नो व्यक्तिगत कुराहरू गरौँ होइन, तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ तपाईँ?
म एकदम न्युट्रल, मेरो सबभन्दा गल्ती पोइन्ट भनेको म चाँडो विश्वास गर्ने, सबैसँग लोयल हुने, त्यो चाहिँ गर्नु हुँदो रहेछ।
हजुर।
अनि कसैले फोटो खिच्न आउँदा नि आनन्द मान्ने, कसैले क्यामेराले खिच्दा नि चुप लाग्ने होइन। त्यसलाई म एक ठाउँमा चुकिएको छु, त्यो म एउटा स्क्यान्डल पनि परेको छु, त्यो चुकिया पनि थियो, त्यो स्क्यान्डलबाट म एकदम आफूलाई आत्मग्लानी छ होइन।
हजुर।
तर म एकदम न्युट्रल मान्छे, म न्युट्रल कलाकार, न्युट्रल हाँस्य कलाकार, म सुपर डुपर हिट कलाकार पनि होइन, सुपर डुपर फ्लप पनि होइन, म सधैँ न्युट्रल रहन चाहन्छु, न्युट्रल नै भइरहोस् भन्ने चाहन्छु।
र तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामीसँग एउटा सरप्राइज छ तपाईँको लागि भनेर फेरि पनि एकपटक।
हजुर,
So let's go check out what he has to say about you है त।
ओके।
सरप्राइज!
नमस्ते, म शैलेन्द्र सिंह प्रधान। मैले दमन रूपाखेती भाइलाई चिनेको करिब 20 वर्ष जति भयो होला। मैले भाइ भनेर किन सम्बोधन गरेको छु भने मेरो साथी हो, तर उहाँको बुवाले मलाई चाहिँ नेपाली पढाउनु भयो भरत राज्य क्याम्पसमा, गुरुपुत्रको नाताले भाइ भनेको। उहाँ चाहिँ नि सत्य लगनशील मेहनती, नाटकको चाहिँ रङ्गमञ्चको स्टार हो वास्तवमा। टेलिसिरियल त उहाँ पछि आउनुभएको हो। रङ्गमञ्चमा ज्यादै राम्रो राम्रो नाटकहरू, ज्यादै राम्रो राम्रो प्रहसनहरू गर्नुहुन्थ्यो र सानै उमेरमा उहाँ चाहिँ जितुलाई लिएर म भाषा चिनाउन दमन भाइ लिएर आउनु भएको त्यही बेलामा। त्यो बेलामा हिजो आजको कुरा आउने एक दुई भाग उहाँले खेल्नुभयो। त्यसपछि उहाँहरूसँग गाई जात्रामा एक दुई वर्षसँगै काम गरियो। त्यसपछि त टेलिसिरियल नाटक हुँदा हुँदै धेरै वर्ष उहाँसँग बिताउने मौका भयो पाएँ। र दमन भाइको राम्रो बानी भनेको यो क्षेत्रमा लागेपछि परिवारै तोडेर लगनशीलता चाहिँ एकदम छ। खराब बानी के भन्यो भने टाइममा खाना पनि नखाइदिने, टाइममा घर पनि नगइदिने, त्यो नाटक र सिनेमा सिरियल भनेपछि उहाँको चाहिँ खराब बानी चाहिँ त्यो हो।
Okay, that was a surprise for you. कस्तो लाग्यो?
हजुर होइन, हाम्रो अग्रज दाजु शैलेन्द्र दाई सिमखडा, शैलेन्द्र सिमखडा भनेको एकदम अग्रज, उहाँ भनेको एकदम यो हास्य व्यङ्ग्य कविमा र प्रहसनको दुनियाँमा मदन दाई हृदय सँगैको उहाँ एकदम प्रखर विद्वान र मेरो बुवाको चेला, मेरो बुवाले पढाउनुहुन्थ्यो पहिला आरआरमा, उहाँ चाहिँ त्यहाँ पढ्नुभएको र भयङ्कर मेरो रेस्पेक्ट, एकदम आदरणीय सम्मानजनक दाजु हो। र उहाँले जे कुरा भन्नुभयो त्यो रियालिटी कटु सत्य हो, त्यसमा कुनै डाउट छैन, त्यो डाउट छैन, त्यसमा म एकदम रियलाइज गर्छु।
कुनै डाउट छैन। नराम्रो पोजिटिभ कुरा त अब सबैलाई थाहा छ होइन, सबैले तपाईँलाई मन पराउनुहुन्छ र नेगेटिभ कुरा चाहिँ अब धेरैलाई थाहा रहेन, मलाई पनि थाहा थिएन हो।
तर मेरो दाइले पनि भनिदिनु भएन, दाइले पनि भनिदिनु भएन नेगेटिभ भने त्यो सिम्पल हो, किनभने तपाईँ कुन काम होइन, कस्तो होइन, चाँडो घर नजाने होइन कि कामप्रति वफादार हुनु पऱ्यो, मेरो सिद्धान्त त्यो।
अब जुन नेगेटिभ कुरा भनेपछि सिम्पल हो, तर तपाईँको लागि चाहिँ हानिकारक भयो नि त त्यो त हो। तर खाना हेल्थको लागि त राम्रो भएन नि त।
अब हेल्थको लागि यस्तो नि त, हेल्थको लागि भनेको त्यो कचाकुचु खाइरहेको हुन्छ। हेर्नुहोस्, हामी दिनमा 40 मिनटको सुटिङ गर्छौँ, पत्याउनुहुन्छ हजुर? मैले एक भाग सुटिङ गर्दाखेरि कहिलेकाहीँ त 40 मिनट पुग्छ, हाम्रो त्यसमा स्लट 40 मिनटको, कहिलेकाहीँ यादै हुँदैन नि त लोड सेडिङ बेला। अनि एजेन्सीले के भन्छ, 28 के अरे 48 38 मिनटको बनाएर लिएर भन्छ। अनि 38 मिनटको बनाउनलाई बिहान तपाईँको म 10 बजे क्यामेरा बन्द गर्छु, बेलुका 10 बजीसम्म गरिदिन्छु। त्यो सक्छु, क्यापेबल छ, किन कामप्रति वफादार हुनु पऱ्यो कि। मेरोमा घरमा श्रीमती छ, छोरो छ, छोरो अहिले 6 वर्षको छ, अलिकति मेरो छोरोमा अलिकति टेन्सन छ, ऊ बिरामी भइरहन्छ। अनि घरमा त्यही भएर हाम्रो दाइले चाहिँ के भन्नु भने, शैलेन दाइले चाँडो घर गएन, त्यो चाहिँ गाली गर्नुभयो, खाएन भन्नुहुन्छ, खाजा कुजा खाजा, किन कामप्रति पहिला काम हो, त्यसपछि नाम खाम सबै हो।
नाम खाम सबै हो।
नाम खाम।
र अर्को एक्टिङ हेर्नुहुन्छ, एक्टिङ इन अ सेन्स अरूको काम कतिको हेर्नुहुन्छ तपाईँ? हजुर, अरू
अरूको अहिलेको लेटेस्ट आर्टिस्टहरूको चाहिँ नि मलाई अलिकति बनावटी लाग्छ, हेर्नुहोस्, रियालिटी छैन।
बिग स्क्रिनको कुरा गर्दै हुनुहुन्छ कि थिएटर?
थिएटरको होइन, मैले अरू सिरियलहरू, सिरियलकै भनेकै यो सेलुलाइट फिल्मको नि मिल्छ।
सेलुलोइड ए सिरियल्सको भइहाल्यो।
हाम्रो नेपालीमा कस्तो भने कति कति कहाँ कहाँ नमिले जस्तो भइदिन्छ क्या त। तपाईँको अरू फिल्म हेर्नुहोस्, विदेशी फिल्म हेर्नुहोस्, ट्याक्कै रियालिटी आउँछ। अनि सिरियलमा चाहिँ नि तपाईँको जस्तो केही समूहको हास्य कार्यक्रमै भन्छु म, अरू सिरियल त आउनै छोड्यो, अब अरू सिरियललाई किन्नै पनि सक्दैन, हास्यमा पनि कता कता नमिले जस्तो गरिदिने। अनि थिएटरमा त तपाईँको भयङ्कर थिएटर, जसले थिएटरमा गरेको मान्छे हुन्छ त्यसले फेरि रियालिटी गर्छ, सिरियलदेखि फिल्मसम्म। जसले त्यो थिएटर नगरेको मान्छे हुन्छ त्यसले चाहिँ नि अननेचुरल गरिदिन्छ, थिएटर गरेले नेचुरल गर्छ।
को मनपर्छ अहिले तपाईँलाई?
मलाई खास गरी हाम्रो दिपाश्री र एकदम धुरन्धर एक्टिङ गर्नेमा धुर्मुस, अनि त्यसपछि आएर म आफै मनपर्छ स्पष्ट कुरो। अहिलेको जेनेरेसनमा धुर्मुस भर्सटाइल एक्टर सीताराम कटेल भाइ, मेरै सिर्जना हो उहाँ, ऊ जतिको सायदै अब आर्टिस्ट आउँदैन।
हजुर, हो त्यो पनि हो।
Sitaram Kattel is के भेरी गुड, भयङ्कर राम्रो हो। उसले त्यस कुनै पनि एक्टिङ उसले गर्छ खतरा, किनभने मैले सिकाएको मान्छे हो, मैले ट्रेनिङ गराएको मान्छे हो, होइन?
क्यापेबिलिटी भएको चाहिँ।
त्यो अर्थमा मैले भन्न खोजेँ उसले त्यो जितिसक्यो।
हजुर।
हरिवंश दाई पछिको उयो सक्दै सक्दैन, अरूले सक्दै सक्दैन। ऊ अहिले समाजसेवा लाग्यो होइन, तर उसले त्यो एक्टिङ छोड्नु हुँदैन थियो। उसले एक्टिङ छोड्नु भनेको ऊ मूर्ख हो, उसले गर्नुपर्छ।
र कार्यक्रममा अब भने हामीसँग थोरै मात्रै टाइम बाँकी छ होइन, अब तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा छोटोमा के भनिदिनुहोस् न, के के गर्दै हुनुहुन्छ अब?
अब अहिले यही हाकाकीलाई मैले कन्टिन्यू गर्छु। त्यसपछि हाम्रो जितु र दमन अब मिलेको 10 वर्षपछि मिलेको छौँ। त्यसमा चाहिँ नि जितु र दमनले एउटा नयाँ केही सिर्जना गर्ने भन्ने प्लानिङमा छौँ, त्यो प्लानिङमा बस्छौँ र विभिन्न स्टेजहरूमा हामी अब सँगसँगै गर्छौँ प्रायः जसो। कहीँ अब उसलाई मात्रै बोलायो ऊ मात्रै जाने, कहीँ मलाई मात्रै बोलायो म जाने, त्यो हिसाबमा छ। र मैले चाहिँ नयाँ एउटा फिल्मको अब सायदै अब तपाईँको 2 महिनापछि नाम घोषणा गर्छु।
र अहिले चाहिँ तपाईँ गाई जात्रामा व्यस्त हुनुहुन्छ अहिले?
अहिले गाई जात्रामा एकदम यो 18 गतेसम्म गाई जात्रा, गाई जात्रापछि चाहिँ नि अब केही मिलेदेखि अरू बेलामा फेरि तपाईँ कार्यक्रममा आउँला, फेरि भनौँला।
अरू कुराहरू? हजुर हजुर हजुर, अवश्य पनि कार्यक्रममा आइदिनु भयो, thank you so much. र फ्युचरको लागि wish you all the best.
हस्, thank you. तपाईँ लगायत सम्पूर्ण आदरणीय श्रोताहरूलाई धेरै धेरै धन्यवाद। मेरो कमी कमजोरी औलाइदिनुहोस्, म आगामी दिनमा अझ प्रगति गरेर अगाडि बढ्नेछु।
Thank you. र अब भने चाहिँ जाने बेला भएको कारण सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र टेक्निकल हेल्पको लागि गङ्गाजीलाई पनि धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।